येशू प्रभुले भन्नुभयो, साँचो गोठालो म हुँ। अनि हामीले एजिकियलमा पढ्यौँ कि याहवे परमेश्वरले आफैलाई म गोठालो हुनेछु इजरायलको र उनीहरूको हेरविचार गर्नेछु भनेर परमेश्वरले एजिकियल 34 अध्यायमा भन्नुभयो। र पुरानो नियममा धेरै ठाउँमा परमेश्वर गोठालो हुनुभएको सत्यतालाई हामीले राम्रोसित देख्न सक्छौँ। भजन सङ्ग्रह 23मा पनि हामीले पाउँछौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन। अनि हामी सातवटा म हुँ श्रृङ्खला गरिरहेका छौँ। आज हामी कसरी येशू प्रभु असल गोठालो हुनुहुन्छ भन्ने कुरालाई हेर्नेछौँ। अनि यो म हुँले येशू क्रिस्टको ईश्वरत्वलाई राम्रोसित देखाएको कुरा हामीले अगाडि पनि हेरेका छौँ कि येशू क्रिस्ट चाहिँ करारका परमेश्वर याहवे परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर। यो 10 अध्यायको 1 पदमा हेऱ्यौँ भने यहाँ एउटा दृष्टान्त येशू क्रिस्टले भन्नुभयो, जहाँ भेडाको गोठ, भेडाहरू र गोठालोको बारेमा उहाँले चर्चा गर्नुभयो। यहाँ के भन्नुभयो भने ढोकाबाट नपस्ने तर अर्कैबाट पस्ने चाहिँ तिनीहरू चाहिँ चोर र डाकुहरू हुन्। अर्थात् ढोकाबाट नपसिकन झ्यालबाट पस्नेहरू चोर र डाकुहरू हुन्, किनभने तिनीहरूलाई ढोकेले ढोका खोलिदिँदैन। अब तपाईँले इजरायलको सन्दर्भ बुझ्नुपर्छ। येशू क्रिस्टले यहाँ के भन्दै हुनुहुन्छ भने इजरायलमा जब कसैले भेडा पाल्छ भने ढोके राखिदिन्छ, त्यो भेडा गइसकेपछि ढोका बन्द गर्ने काम र भेडाहरू बाहिर जानको निम्ति ढोका खोलिदिने काम चाहिँ ढोकेको हो, अर्थात् पालेको हो। तर पालेले अपरिचित व्यक्तिहरूको निम्ति ढोका खोलिदिँदैन, त्यही भएर उनीहरू झ्यालबाट चढेर भित्र जान खोज्छन्। तिनीहरूको नियत गलत छन्, तिनीहरू चोर र डाकुहरू हुन्। तर यहाँ के भनिएको छ भने ढोकेले गोठालाको निम्ति चाहिँ ढोका खोलिदिँदछ। भनेपछि गोठालो, असल गोठालो, साँचो गोठालो कहिले पनि अरू माध्यम भएर भित्र छिर्दैन, तर अधिकारका साथ आफ्नो भेडाहरूलाई बाहिर लानको निम्ति भित्र छिर्छ र ढोकेले ढोका खोलिदिँदछ। अनि यहाँ अचम्मको कुरा, अरू सातवटा म हुँ जति पनि छन् त्यहाँभन्दा यहाँ एकदमै महत्त्वपूर्ण कुरा के हो भने म हुँले येशू क्रिस्टको ईश्वरत्वलाई प्रमाणित गर्छ। तर यहाँ अर्को तरिकाले पनि येशू क्रिस्टले आफैलाई ईश्वर भनेर प्रमाणित गर्नुभयो। त्यो के हो भने पुरानो नियममा परमेश्वरले, याहवे परमेश्वरले आफैलाई गोठालो भन्नुभयो र यहाँ येशू क्रिस्टले पनि आफैलाई गोठालो भन्नुभयो। भनेपछि म हुँले पनि येशू क्रिस्टको ईश्वरत्वलाई प्रमाणित गर्छ र येशू क्रिस्टले आफैलाई गोठालो भनेको कारणले पनि उहाँको ईश्वरत्वलाई प्रमाणित गर्दछ। अनि यो यूहन्ना 10 अध्यायले अघि हामीले एजिकियल 34 अध्यायमा पढेको भविष्यवाणीलाई पुरा गर्दछ। येशू क्रिस्ट नै सम्पूर्ण भविष्यवाणीको पूरक हुनुहुन्छ। उहाँ त्यसको मूर्तता हुनुहुन्छ, मूर्त रूप हुनुहुन्छ। एजिकियलमा जुन परमेश्वरले गर्नुभएको प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई येशू क्रिस्टले पुरा गर्न आउनुभयो। र येशू क्रिस्टको दाबीले यहाँ साँच्चै नै एजिकियलको भविष्यवाणीलाई पुरा गरेको छ र परमेश्वरले जुन बोल्नु भएको थियो त्यसलाई पुरा गरेको छ। किनभने येशू क्रिस्ट हराएका भेडाहरूलाई खोज्न आउनुभएको, उहाँ चाहिँ इजरायलको गोठालो हुनुहुन्छ र उहाँले इजरायलीहरू जो भेडाको संज्ञा दिएको छ, उहाँले तिनीहरूलाई खोज्न आउनुभएको। अनि यहाँ यो अर्को पनि भनिएको छ, भेडाहरूले गोठालोको आवाज सुन्छ र त्यो आवाज अनुसार उनीहरूले व्यवहार गर्छ। उनीहरूले अपरिचित आवाज सुन्दैन। किनभने हैन, बच्चा बेलामा भेडा बाख्रा चराउनु तपाईँहरू पनि गएको होला, म पनि गएको थिएँ। भेडा भन्दा नि बाख्रा हैन, जब तपाईँ त्यो भेडा बाख्रा वस्तुसँग एकदमै नजिक हुन्छ भने तपाईँको आवाज सुन्न थाल्छ र तपाईँको आवाजलाई फलो गर्छ हरेक जनावरले। यहाँ पनि यसरी नै यहाँ देखाइएको छ कि येशू ख्रीष्टका भेडाहरूले केवल साँचो गोठालोको मात्र आवाज सुन्छ, अरू अपरिचित आवाजहरूले बोलायो भने सुन्दैन। र येशू ख्रीष्टले अर्को के भन्नुभयो भने तिनीहरूलाई नाउँ काडी काडी बोलाउँछु भन्नुभयो र तिनीहरूलाई बाहिर खर्कमा चराउन लान्छु, शान्त पानीमा डोर्याउनुहुन्छ र उहाँले सबै आवश्यकता पुरा गर्नुहुन्छ। भेडाहरूको सुरक्षाको जिम्मा उहाँले लिनुहुन्छ, संरक्षण, परवरिश र सर्वाङ्गिक रेस्पोन्सिबिलिटीहरू गोठालोको हातमा हुँदछ। र अचम्मको कुरा, एकदमै रमाइलो मिठो कुरा के हो भने येशू ख्रीष्टले हामी प्रत्येकको नाउँ काडी काडी बोलाउन सक्नुहुन्छ। हामी प्रत्येकलाई उहाँले व्यक्तिगत रूपमा चिन्नुहुन्छ है, व्यक्तिगत रूपमा चिन्नुहुन्छ। सामूहिक रूपमा चिन्नुहुने र व्यक्तिगत रूपमा चिन्नुहुनेले धेरै फरक पार्छ। येशू ख्रीष्टले हामी सबैलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। हेर्नु 3 पदमा, धोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछन् अनि तिनीहरूलाई बाहिर लैजान्छ। हेर्नु, नाउँ काडी काडी। तपाईँलाई प्रभु येशूले मेरो छोरी राजेश्वरी, मेरो छोरी बालकुमारी, मेरो छोरा भनेर त्यसरी बोलाउनु भयो भने हामी कति प्रिभिलेज महसुस गर्छौँ हैन, हामी कति वाउ महसुस गर्छौँ। शेखाइना सुसमाचार मण्डलीलाई प्रभुले चिन्नुहुन्छ, तर व्यक्तिगत रूपमा चिन्नुहुन्छ भन्ने कुराले हामीलाई कति उत्साह मिल्छ है। हामीलाई नेपालको प्रधानमन्त्री, राष्ट्रपति हैन, गृहमन्त्रीहरूले हामीलाई नेपाली भनेर चिन्छ नि, तर तपाईँसँग व्यक्तिगत सम्बन्ध छ भने तपाईँलाई कति खुसी लाग्छ। उच्च ओहदाका मानिसहरूले तपाईँलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ भन्ने कुराले धेरै खुसी लाग्छ। यदि राजाले तपाईँलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ भने त कति गर्वान्वित महसुस हुन्छ भने स्वयं परमप्रभु परमेश्वरको पुत्र येशूले चिन्नुहुन्छ भन्दाखेरि हामीलाई झन् उत्साह मिल्नुपर्ने हो। प्रियहरू, येशू ख्रीष्टले हामीलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ र येशू ख्रीष्टसँग त्यो चिनाइले नै, त्यो पहिचान हो जुन हाम्रो, त्यसले नै देखाउँछ कि येशू ख्रीष्टसँग हाम्रो सम्बन्ध कति घनिष्ठ छ भनेर। येशू ख्रीष्टले हामीलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ भन्ने हाम्रो पहिचान हो र त्यो सम्बन्धले देखाउँछ कि येशू ख्रीष्टमा हामी एकदमै घनिष्ठ सम्बन्धमा छौँ। र भेडाहरूले येशू ख्रीष्टलाई पछ्याउँछ, अर्थात् असल गोठालोलाई पछ्याउँछ, किनभने भेडाहरूले आफ्नो गोठालोको आवाज सुन्दछ र तिनीहरूको रखवाला गर्नुहुन्छ। त्यही भएर साँचो विश्वासीले जहिले पनि येशू ख्रीष्टको स्वर सुन्छ। कहाँ सुन्छ? वचनमा सुन्छ, वचनमा सुन्छ र उनीहरू अर्को गोठालाहरूको पछि लाग्दैन। आज नेपालमा धेरैजना विश्वासीहरू अर्कै झुटो सुसमाचार, झुटो शिक्षकहरूको आवाजहरू सुनेर गइरहेका छन्। यो एकदमै दुःखको कुरा हो। तर साँचो विश्वासी यदि हामी हौँ भने हामीले अर्को सुसमाचारको आवाज सुन्दैनौँ, केवल येशू ख्रीष्ट हाम्रो असल गोठालोको आवाज सुन्दछौँ। त्यही भएर हामी यो कुरामा एकदमै सजग हुनुपर्छ। हेर्नुहोस्, आवाजहरू धेरै छन्। कोही गोठमा बात ढोकाबाट नभएर झ्यालबाट र अरू माध्यमबाट भित्र पस्न खोज्छन्, तिनीहरूलाई फुस्ल्याउन, तिनीहरूलाई बाहिर निकाल्नको निम्ति। तर येशू ख्रीष्ट मात्र आधिकारिक हुनुहुन्छ, उहाँसँग मात्र अधिकार छ। त्यही भएर हामी अरू आवाजहरूतिर नलागौँ, केवल येशू ख्रीष्टको आवाज मात्र सुनौँ भनेर यहाँ येशू ख्रीष्टले यसमा एकदमै राम्रो शिक्षा दिनुभयो। येशू ख्रीष्टले यहाँ म हुँको अर्को एउटा पनि भन्नुभयो, ढोका म नै हुँ, मबाट जो भित्र पस्छ त्यसले उद्धार पाउँछ, मुक्ति पाउँछ पनि भन्नुभयो। 9 पदमा ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउन जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। यहाँ अर्को पनि भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए, जीवन पाउन् भनेर है। अनि यूहन्नाको सुसमाचारमा जीवन भनेको जहिले पनि अनन्त जीवन हो। यसबारे हामीले धेरै हेरिसकेका छौँ। अनि पुरानो नियममा इजरायलमा जति पनि नेतृत्व गर्ने मानिसहरू थिए, अगुवाहरू, तिनीहरूलाई पनि गोठालो भनेको हामीले पाउँछौँ। तर तिनीहरूले राम्रोसित काम नगरेकोले, जसको कारणले भेडाहरू नष्ट भइरहेका थिए, भेडाहरू छरपस्त भइरहेका थिए। त्यही भएर एजिकियलमा परमेश्वरले म नै गोठालो हुन्छु, म नै अब जिम्मा लिन्छु र मेरो गोठालोको म आफै हेरविचार गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। ती गोठालाहरूले राम्रोसित काम गरेनन् र ब्वाँसोले गाँजी लगेको उपमा हामीले पाउँछौँ। येशू ख्रीष्ट आफैले भन्नुभयो नि आफ्नो सेवकाईमा कि उहाँले मानिसहरूलाई हेर्नुभयो र उहाँ एकदमै दुखित हुनुभयो। उहाँले तिनीहरूमाथि एकदमै निगाह गर्नुभयो, किनभने त्यहाँ के लेखिएको छ, उनीहरू चाहिँ गोठालो बिनाका भेडाहरू जस्तै भएका छन् भनेर येशू ख्रीष्ट एकदमै दुखी हुनुभयो। किनभने गोठालोहरू त्यो बेलाका येशू ख्रीष्टका तात्कालीन शासकहरू, ती अगुवाहरूले भेडाहरूलाई हेर्न छोडेका थिए। भेडाहरूबाट फाइदा चाहिँ लिने, दुध चाहिँ खाने, उनीहरूलाई मारेर चाहिँ खाने, अन्याय अत्याचार चाहिँ गर्ने, तर ठिक किसिमको रखवाला र ठिक किसिमको परमेश्वरको वचनबाट खुवाउन नसकेको र उनीहरूलाई आफ्नै हालतमा छोडिदिएकोले येशू ख्रीष्टले यस्तो भन्नुभयो, गोठालो बिनाका भेडाहरू। आज नेपालमा यस्तै भइरहेको छ है। गोठालाहरू धेरैजना पैसाको लोभमा, पदको लोभमा, कतिजना त राजनीतिमा गएर मण्डलीलाई दिने समय नदिएको कारणले आज धेरै भेडाहरू झुटो शिक्षकको शिकार भएका छन्। र एजिकियलको सन्दर्भ नेपालमा पनि एकदमै मिल्न आउँदछ। तर येशू ख्रीष्टले भन्नुभयो म साँचो गोठालो हुँ भनेपछि येशू ख्रीष्टले यहाँ यहुदी धर्मगुरुहरू, यहाँ तपाईँले हेर्नुभयो भने सन्दर्भ यहुदी धर्मगुरुहरूलाई नै भनिराख्नु भएको, फरिसी र शास्त्रीहरूलाई उहाँले भनिराख्नु भएको, म तिमीहरू जस्तो होइन, म असल गोठालो हुँ। अर्थात् उहाँले खराब गोठालोसँग आफैलाई तुलना गर्नुभएको, म असल गोठालो हुँ, म मेरो भेडाहरूको रखवालाको निम्ति एकदमै गम्भीर छु, उनीहरूलाई खुवाउनको निम्ति म एकदम तत्पर छु र उनीहरूको हेरविचार र रखवाला गर्नको निम्ति म जहिले पनि अग्रसर छु र यसको लागि म कुनै पनि कसर बाँकी राख्दिनँ भनेर येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। है, तपाईँहरूले जब सन्दर्भ बुझ्नुहुन्छ एकदमै इन्ट्रेस्टिङ हुन्छ। है, यहाँ तपाईँहरूले हेर्नुभयो भने 19 पदमा हेर्नुहोस् त, यी वचनका कारण यहुदीहरूमा फेरि मतभेद भयो भनेपछि यो सम्बोधन कसलाई गरिएको छ? यहुदीहरूलाई गरिराख्नु भएको छ। तिनीहरूमध्ये धेरैले भन्दथे यसलाई भूत लागेको छ र यो बौलाएको छ, तिमीहरू यसको कुरा किन सुन्छौ? अरूहरूले भन्दथे भूत लागेको मानिसको कुरा यस्तो हुँदैन, के भूतले अन्डाका आँखा खोल्न सक्छ र? यहुदीहरूमा विभाजन भयो, किनभने येशू ख्रीष्टले आफैलाई गोठालो भन्नुभयो, परमेश्वरको उपमा स्वभावलाई आफूमा लिनुभयो।
र उहाँले यो पनि भन्नुभयो कि म तिमीहरू जस्तो होइन, तिमीहरूले भेडाको वास्ता गरेनौ, तर म भेडाहरूको लागि यति प्रेम गर्छु, यति वास्ता गर्छु कि यदि मैले आफ्नो प्राण गुमाउनु परे तापनि म पछि हट्ने छैन भनेर येशू ख्रीष्टले भन्नुभयो। यो यूहन्ना 10 अध्यायको पञ्च लाइन भन्छ, यसको मुख्य केन्द्रीय गुदी कुरा, यसको आश्रय र यसको जिस्ट भन्छ, त्यो नै म तिमीहरू जस्तो होइन, म आफ्नो भेडाहरूको लागि आफ्नो प्राण दिन पनि तयार छु भनेर येशू ख्रीष्टले भन्नुभयो। र यसैले प्रभु येशूलाई असल गोठालो बनाउँछ। प्रियहरू, प्रभु येशू त्यतिकै असल गोठालो हुनुभएको होइन, बोलेर मात्र होइन, तर उहाँले गरेर देखाउनु भयो। उहाँको योग्यता, असल गोठालो हुनको योग्यता नै के हो भने आफ्नो प्राण अर्पण गर्न सक्ने क्षमता हो। उहाँको योग्यता नै आफ्नो प्राण अर्पण गर्न सक्ने क्षमता हो। र कसरी उहाँ असल गोठालो हुनुहुन्छ भनेर हामीले थाहा पाउन सक्छौँ भन्दाखेरि उहाँले तीनचोटि आफैलाई म असल गोठालो हुँ किनभने भन्नुभयो। हेर्नु है, 11 पदमा हेर्नुहोस् त, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। त्यसपछि 15 पदमा हेर्नुहोस् त, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। त्यसपछि 17 पदमा पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। तीनचोटि किन भनेको? जब यो हैन 20-21 पदमा हेर्नु, जब यूहन्नाले सुसमाचार लेखे तब जब बारम्बार दोहोरिन्छ नि है प्रचारकहरूले बुझुन् कि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। तपाईँहरू एक्सपोजिटरी प्रिचिङ गर्नुहुन्छ भने, व्याख्यात्मक प्रचार गर्नुहुन्छ भने पवित्र आत्माले के भन्दै हुनुहुन्छ सुन्नुहोस् है। यो तीन तीनचोटि बारम्बार दोहोऱ्याउनुले के देखाउँछ भने यो अध्यायको सबैभन्दा मुख्य कुरा यो हो भनेर पवित्र आत्मा परमेश्वरले भन्दै हुनुहुन्छ। अर्थात् येशू ख्रीष्टले तीनचोटि आफूलाई क्वालिफाई गर्नुभयो, म असल गोठालो हुँ भनेर। उहाँ असल गोठालो हुनुहुन्छ किनभने उहाँले आफ्ना भेडाहरूलाई अन्तिमसम्म प्रेम गर्नुभयो, अन्तिमसम्म प्रेम गर्नुभयो। हैन, वचनमा लेखिएको छ एक ठाउँमा कि उहाँले आफ्नाहरूलाई अन्तसम्म प्रेम गर्नुभयो, अर्थात् क्रुससम्मै प्रेम गर्नुभयो। उहाँले अन्तिम साससम्मै प्रेम गर्नुभयो। उहाँको अन्तिम रगतको थोप्पासम्मै उहाँले प्रेम गर्नुभयो। उहाँ चुक्नु भएन, उहाँले कुनै कसर बाँकी राख्नु भएन। हैन, इङ्ग्लिसमा एउटा भन्छ, उहाँले कुनै ढुङ्गा पल्टाउन बाँकी राख्नु भएन। आफ्नो जिम्मेवारीलाई वहन गर्न उहाँ यति दुःख र कष्ट भएर जानुभयो, उहाँले सबै खेप्नुभयो। है, असल शुक्रबार अर्को हप्ता हो अनि यो असल शुक्रबारसँग एकदमै सम्बन्धित छ, किनभने हामीले उहाँको प्रेम कहाँ देख्छौँ? किल्ला ठोकाइमा देख्छौँ, काँडाको मुकुटमा देख्छौँ, भाला घोचाइमा देख्छौँ, अन्याय र अत्याचारमा देख्छौँ। उहाँलाई एकदमै पिटिएकोमा, पेलिएकोमा, निर्ममतापूर्वक बर्बर यातनामा देख्छौँ। उहाँलाई पुरै प्यासमा, हैन, उहाँको रगत बगेको थियो, शरीरको सबै तरल पदार्थ उहाँको बगेको थियो, उहाँलाई प्यास लागेको थियो र मलाई तिर्खा लाग्यो भनेर जुन उहाँको रोदन छ हामीले त्यसमा देख्छौँ। उहाँलाई परमेश्वरले त्याग्नुभयो, त्यसमा हामीले देख्छौँ। उहाँको छटपटाइमा र उहाँले हाम्रो निम्ति नरक भोग्नुभयो, त्यसमा हामीले देख्छौँ। असल शुक्रबार साँच्चै नै यो कुरा भएको थियो। तर उहाँको रगत खेर गएन, उहाँको पीडा खेर गएन, उहाँलाई थुकिएको त्यो खेर गएन, किल्ला ठोकाई, भाला घोचाई र काँडाको मुकुट खेर गएन। त्यसले के ल्यायो? गोठालाको मृत्युले भेडाहरूमा जीवन ल्यायो। त्यही भन्नुभएको येशू ख्रीष्टले, म ढोका म नै हुँ, मबाट भित्र पस्नेले के पाउनेछ? जीवन पाउनेछ, बचाइनेछ। अर्थात् भेडाहरूको वेलफेयरको लागि, भेडाहरूको अनन्त जीवनको लागि येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो। अनि यो नै असल गोठालोको स्वभाव हो, चरित्र हो, जसले आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्न सक्छ। र यो कुनै करकापमा होइन, र यो कुनै जबरजस्तीमा पनि होइन। उहाँले स्वतन्त्र इच्छामा प्रेम र अनुग्रहको कारणले उहाँले यो गर्नुभएको। त्यही भएर येशू ख्रीष्टको क्रुसको मृत्युलाई आत्मादाह भन्न मिल्छ। हेर्नु, आत्मादाह भनेको चाहिँ स्वेच्छाले आफ्नो शरीर, प्राण र आत्मालाई दाह गर्नु, अर्थात् कसैको उद्धारको लागि, कसैको राम्रोको लागि अर्पण गरिदिनु। हेर्नु, आत्महत्या र आत्मदाहमा धेरै फरक छ। आत्महत्या भनेको चाहिँ आफैले आफूलाई मार्नु, आफ्नै स्वार्थ पुरा गर्न, किनभने आफ्नो स्वार्थ पुरा गरेको हो, होइन, नराम्रो स्वार्थ। तर आत्मदाह भनेको चाहिँ कसैको निम्ति चाहिँ आफू मर्नु। येशू ख्रीष्टले क्रुसमा आत्मदाह गर्नुभयो र यो उहाँले स्वतन्त्र इच्छामा गर्नुभयो। किन? किनभने भेडाहरूको जीवन येशू ख्रीष्टको गोठालोको रगतमा थियो र त्यो रगत उहाँले क्रुसमा बगाइदिनु भयो। त्यही भएर असल शुक्रबारको क्रुस रगताम्य थियो, रातो क्रुस थियो त्यो। अनि जहाँ प्रभु येशूले आफ्नो प्राण आफ्नो भेडाहरूको लागि दिनुभयो। यदि येशू ख्रीष्ट क्रुसमा नजानु भएको भए भेडाहरू जानु पर्थ्यो। यदि येशू ख्रीष्ट क्रुसमा नजानु भएको भए भेडाहरूले जीवन पाउनेवाला थिएन। कि त भेडाहरू क्रुसमा जानु पर्यो, कि त येशू ख्रीष्ट जानु पर्यो। तर असल सुसमाचार के हो भने येशू ख्रीष्ट जानुभयो ताकि हामी जानु परेन, तर हाम्रो पापले उहाँलाई त्यहाँ लगेको थियो। र त्यही भएर यो अनन्त युनियन भन्छ, अनन्त एकता, जुन भेडा र गोठालाहरूको बिचको एकतालाई केले सम्भव तुल्यायो? गोठालोको मृत्युले सम्भव तुल्यायो। प्रियहरू, यहाँ भेडाहरूले कुनै पनि भूमिका खेलेका छैनन्। त्यही भएर मुक्तिमा हाम्रो कुनै भूमिका छैन। येशू ख्रीष्टले इनिसिएटिभ लिनुभयो, परमेश्वरको प्रेमले इनिसिएटिभ लियो येशू ख्रीष्टद्वारा। हामीले कुनै पनि रोल खेलेनौँ। जस हामीले विश्वास गर्यौँ, त्यो उपहारलाई ग्रहण गर्यौँ। एउटा रोल चाहिँ खेल्यौँ हामीले, त्यो के हो? पाप। यदि हामीले पाप नगरेको भए येशू ख्रीष्ट क्रुसमा जाने थिएन। पापले नै क्रुसलाई आवश्यक बनाइदियो। र यो एकदमै इन्ट्रेस्टिङ सन्दर्भ, चाखलाग्दो सन्दर्भ चाहिँ के हो भने असल शुक्रबारमा के भयो त्यो कुरा पनि भेडा र गोठालोसँग एकदमै सम्बन्धित छ है। राम्रोसित ध्यान दिएर सुन्नुहोला, म एकदमै रहस्यको कुरा भन्न गइरहेको छु, किनभने असल शुक्रबारमा पुरानो करारको एउटा भविष्यवाणी गोठालो र भेडाको भविष्यवाणी पुरा भएको थियो। अनि यो सन्दर्भ असल शुक्रबारमा येशू ख्रीष्टको मृत्युलाई गोठालोको मृत्युसँग पनि चित्रण गरिएको थियो। तपाईँहरू सबैजनाले पल्टाउनुहोस् त, मत्ती 26 अध्यायको 31 पद पल्टाउनुहोस् त। मत्ती 26 अध्यायको 31 पद, असल शुक्रबारमा यो भविष्यवाणी पुरा भएको थियो। मत्ती 26 अध्यायको 31 पद। तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हट्नेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपस्त हुनेछन्। यो वचन कहिले भन्नुभयो येशू ख्रीष्टले? असल शुक्रबारको दिन, क्रुसमा टाँगिनुभन्दा केही समय अगाडि। अब यो कहाँबाट आएको? हेर्नु है, तल हेर्नुहोस् त तपाईँहरूले, यहाँ तल फुटनोटमा 26:31 कहाँबाट आएको? जकरिया 13:7बाट आएको। अब जकरिया 13:7मा पढ्नुहोस् त तपाईँहरूले के छ हेर्नु है। जकरिया 13:7मा, ए तरवार मेरो गोठालोको विरुद्धमा उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितर बितर हुनेछन् र मेरा हात सानाहरूका विरुद्धमा म उठाउनेछु। हेर्नु है, यहाँ इन्ट्रेस्टिङ कुराहरू, यो येशू ख्रीष्टले आफैलाई प्रयोग गर्नुभएको। ए तरवार, यहाँ परमप्रभु परमेश्वर बोल्दै हुन्छ, ए तरवार मेरो गोठालो, अर्थात् याहवे परमेश्वरको गोठालो जो येशू ख्रीष्ट हुनुहुन्छ, विरुद्धमा उठ, नजिकका मानिसहरूको विरुद्धमा जो मेरो सङ्गी हो, अर्थात् मेरो नजिकको, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालोलाई हिर्का र भेडाहरू तितर बितर हुनेछ, मेरा हात सानाहरूका विरुद्धमा म उठाउनेछु। यो भविष्यवाणी पुरा भयो। भलै यो भविष्यवाणी सिधै येशू ख्रीष्टको बारेमा होइन, यसको इमिडिएट कन्टेक्स्ट हेर्नुभयो भने यो इजरायलका नराम्रा गोठालाहरूको विरुद्धमा हो। तर यहाँ एकदमै हामीले के पाउँछौँ भने येशू ख्रीष्टले पहिलाका जति पनि गोठालाहरूले बिगारेका र जति पनि परमेश्वरको सराप र पापहरू छन् ती आफूमा सोच्नुभयो र आफैलाई इजरायलको गोठालो भनेर अगाडिका गोठालाहरूले गरेका अपराधहरू पनि उहाँले आफूमाथि वहन गर्नुभयो। र उहाँ त्यही भएर रिप्रेजेन्टेटिभ अफ इजरायल्स सेपर्ड्स, उहाँ चाहिँ प्रतिनिधि हुनुहुन्छ र सब्सटिट्युट पनि हुनुहुन्छ। किनभने परमेश्वरको सराप, परमेश्वरको क्रोध जुन भेडाहरूलाई रखवाला नगरेकोले जुन गोठालाहरूले पाए, त्यो येशू ख्रीष्टले आफ्नो शरीरमा वहन गर्नुभयो। र मत्ती 26:31 यही पाउँछौँ कि येशू ख्रीष्टले यो भविष्यवाणीलाई आफूमा पुरा गर्नुभयो। र यो सन्दर्भमा हामीले पाउँछौँ परमेश्वरले यहाँ गोठालोलाई प्रहार गर्दै हुनुहुन्छ र त्यो गोठालो अरू कोही नभएर स्वयं येशू ख्रीष्ट हुनुहुन्छ र त्यो प्रहार गर्ने अरू कोही नभएर स्वयं परमेश्वर पिता हुनुहुन्छ। अब अझै इन्ट्रेस्टिङ कुरा सुन्नु, यसबाट यो प्रमाणित हुन्छ कि येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने न त यहुदा हो, न त पिलातुस हो, न त रोमी सैनिकहरू नै हो, न त यहुदीहरू नै हो, न त शैतान नै हो, तर यो सबैको पछाडि को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ, जसले यहाँ गोठालालाई प्रहार गर्दै हुनुहुन्छ, तरवारले प्रहार गर्दै हुनुहुन्छ। अनि यो कहिले भयो? असल शुक्रबारमा भएको थियो। अझै यसलाई इन्ट्रेस्टिङ बनाइदिउँ, तपाईँले यशैया 53लाई हेर्नुभयो भने, यशैया 53 पल्टाउनुहोस् त, यहाँ पनि गोठालो र भेडाको सम्बन्ध छ। हामीलाई थाहा छ यशैया 53 एकदमै येशू ख्रीष्टको बारेमा हो। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। अब 6 पदमा हेर्नुहोस्, हामी सबै भेडा झैँ बरालिएका छौँ, प्रेजेन्ट टेन्स है, थियौँ होइन छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि अर्थात् येशू ख्रीष्टमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। अर्को शब्दमा भन्ने हो भने भेडाहरूले गरेको पाप र अधर्म, भेडाहरू बिटुलो भएको, भेडाहरू छरपस्त भएर आफ्नो आफ्नो बाटो आफ्नो आफ्नै मार्गमा हिँडेको सम्पूर्ण अधर्म कसमाथि पर्यो? येशू ख्रीष्टमाथि पर्यो। येशू ख्रीष्टले त्यो खेप्नुभयो, येशू ख्रीष्टले त्यो लिनुभयो, आफ्नो शरीरमा उहाँले बोक्नुभयो र पापको ज्याला मृत्यु उहाँले खेप्नुभयो, भोग्नुभयो। हाम्रो निम्ति उहाँ नरक उहाँले भोग्नुभयो। त्यही भएर परमेश्वर पिताले उहाँलाई हिर्काउनु भएको, तरवारले काट्नु भएको, किल्ला ठोक्नु भएको, काँडाको मुकुट लगाउनु भएको, किनभने हाम्रो अपराधको दण्ड र हाम्रो अपराधको सम्पूर्ण त्यसको दण्ड येशू ख्रीष्टलाई परमेश्वर पिताले दिनुभयो। त्यही भएर येशू ख्रीष्टलाई परमेश्वर पिताले त्याग्नु भएको, किनभने परमेश्वर पिता पवित्र हुनुहुन्छ। येशू ख्रीष्टले पाप बोकिराख्नु भएको थियो, उहाँ हाम्रो निम्ति पाप बनाइनु भयो, जसले कहिले पाप चिन्नु भएको थिएन, परमेश्वरले त्याग्नु भयो। त्यही भएर येशू ख्रीष्ट क्रुसमा चिच्याउनु भयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो? इलोइ इलोइ लामा सबाक्थानी भनेर उहाँ चिच्याउनु भयो, किनभने उहाँले तपाईँ र मेरो पाप बोकिराख्नु भएको थियो। र उहाँले यो किन गर्नुभयो? किनभने घुमिफिरी रुम्जाटार है, किनभने उहाँ असल गोठालो हुनुहुन्छ। असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। उहाँ एकदमै ममताले भरिएको गोठालो हुनुहुन्छ। उहाँ एकदमै कोमल, कृपालु, अनुग्रह गर्नमा छिटो, रिस गर्नमा धीमा परमेश्वरको पुत्र येशूले आफ्नो भेडाहरूको लागि प्राण अर्पण गरिदिनु भयो र परमेश्वरको न्यायलाई सधैँको लागि सन्तुष्ट गर्नुभयो। परमेश्वरको क्रोध दन्किएको थियो र त्यो क्रोधलाई साम्य गर्नको लागि येशू ख्रीष्टको रगत पर्याप्त भएको थियो, किनभने परमेश्वरको रिस, उहाँको पवित्र रिस पापीहरूको कारणले दन्केको थियो। त्यो रिसलाई साम्य नगरिकन परमेश्वरले कहिले पनि मुक्ति दिनुहुने थिएन। त्यही भएर यशायाह 53 के भन्छ? हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। अर्थात् परमेश्वरसँग यदि पापी मानिसको मिलाप हुनु छ भने कसैले परमेश्वरको न्यायलाई सन्तुष्ट गर्नुपर्ने थियो र भेडाहरूको पाप र अधर्म र अपराध र जुन कर्स छ त्योलाई शान्त गर्न, त्यसको विरुद्धमा उठेको जुन परमेश्वरको पवित्र रिस छ त्यसलाई शान्त गर्नको निम्ति गोठालोले आफ्नो प्राण अर्पण गर्नुभयो। त्यो सराप आफूमाथि उहाँले लिनुभयो प्रियहरू। र यो नै असल शुक्रबारको सुन्दरता, यो नै असल शुक्रबारको महिमा र यो नै असल शुक्रबारको सुसमाचार हामीले पाउँछौँ। अर्थात् असल शुक्रबारमा असल गोठालो मर्नुभयो। आमेन। The Good Friday is all about the Good Shepherd laying down his life. है, र येशू ख्रीष्टले आफ्नो गोठालोगिरी अर्थात् गोठालोपन भनौँ, आफू गोठालो हुनको लागि उहाँले त्यसको मूल्य चुकाउनु भयो र त्यो मूल्य भनेको येशू ख्रीष्टको रगत थियो प्रियहरू, जुन उहाँको निम्ति एकदमै गह्रौँलो थियो। त्यो कमाउनको निम्ति उहाँ मर्नु परेको थियो। यदि उहाँ ईश्वर हुनुहुन्छ भने, हामीले प्रमाणित गऱ्यौँ उहाँ ईश्वर हुनुहुन्छ भनेर म हुँद्वारा र गोठालोद्वारा ईश्वरले आफ्नो प्राण दिएर असल गोठालोको टाइटल कमाउनु भयो। त्यो उपाधि उहाँले जित्नुभयो र त्यो उपाधि कमाउनको लागि उहाँले क्रुसको यातना र मृत्यु भोग्नु पर्यो। त्यही भएर उहाँले तीनचोटि यसलाई बारम्बार भन्नुभएको। अझ पनि आश्चर्यको कुरा छ, अझ पनि रहस्यहरू उत्खनन गर्न सक्छौँ हामी। पुरानो नियममा कहीँ कतै पनि एक दिन गोठालो आएर आफ्नो प्राण दिन्छ भनेर कहीँ लेखिएको छैन।
परमेश्वरले आफैलाई धेरै ठाउँमा गोठालो भन्नुभयो, तर पुरानो नियममा कहीँ कतै पनि एक दिन यही गोठालो चाहिँ गोठालो भएर आफ्नो प्राण दिन आउनुहुन्छ भनेर लेखिएको छैन। अरू अरू तरिकाले लेखेको छ, तर गोठालोको रूपमा लेखिएको छैन। तर यहाँ येशू ख्रीष्टले पुरानो नियममा जुन परमेश्वरले आफूलाई गोठालो भन्नुभयो र यो रहस्यलाई उहाँले हाम्रो माझ प्रकाशित गर्नुभयो कि गोठालो नै क्रुसमा आएर मर्नुभयो, अर्थात् ईश्वर मानवको लागि मर्नुभयो। है, यो नै हामीले क्रुसमा देख्दछौँ प्रियहरू। यो नै असल शुक्रबारको रहस्य हो भनेर हामीले एकदमै राम्रोसित पाउँदछौँ। है, यहाँ धेरै रहस्यहरू छन्। तपाईहरुलाई ईश्वरशास्त्र मनपर्छ भने अझ यहाँ के छ भने यो चाहिँ कभेनेन्ट अफ रेडेम्सन भन्छ विद्वानहरूले। यहाँ चाहिँ उद्धारको करार चाहिँ पुरा हुँदै थियो रे। अर्थात् उद्धारको करार भनेको के हो भने अनन्तमा नै संसार बनिनुभन्दा अगाडि नै परमेश्वर पिता र परमेश्वर पुत्र बीच करार बाँधिएको थियो। र त्यो करारको शर्त चाहिँ के थियो भने एक दिन म मेरो भेडाहरूको लागि प्राण दिन्छु भनेर येशू ख्रीष्टले ऊ बेला नै शर्त, परमेश्वरले राख्नुभएको शर्तलाई सिरोपर गर्नुभएको थियो अनन्तमा नै। र त्यही करारको ईश्वरशास्त्र अर्थात् कभेनेन्ट अफ रेडेम्सन, त्यो उद्धारको करारलाई पुरा गर्न, उद्धारको करारको शर्तलाई पुरा गर्न येशू ख्रीष्ट क्रुसमा जानुभयो। र त्यो पुरा गरिसकेपछि उहाँले इनाम पाउनुभयो, परमेश्वर पिताबाट इनाम के पाउनुभयो? उहाँले बगाल पाउनुभयो। है, अनन्त इनाम स्वरूप उहाँले आफ्ना भेडाहरू पाउनुभयो र उहाँ अनन्त गोठालो हुनुभयो। तपाईँले पिलग्रिम प्रोग्रेस पढ्दै हुनुहुन्छ भने त्यहाँ पनि एकदमै राम्रोसित गोठालो येशू ख्रीष्ट कसरी गोठालो हुन्छ, पिलग्रिम त्यो तीर्थयात्रीले कसरी गोठालोलाई भेटेको र कसरी गोठालोले सान्त्वना दिएको हामीले एकदमै राम्रोसित पाउँछौँ। भनेपछि असल शुक्रबारमा अनन्तमा बाँधिएको उद्धारको करारको शर्त पनि पुरा हुँदै थियो। है, धेरै रोचक कुराहरू छन्, वचन धेरै गहिराईमा छ। यहाँ पवित्र आत्मा परमेश्वरले एकदमै उदेकको कुरा लेखिदिनु भएको छ। अनि उहाँ असल गोठालो हुनुहुन्छ, उहाँले पैसाको लागि होइन, हैन, यहाँ लेखिएको छ भाडामा ल्याएको गोठालोले पैसाको लागि काम गर्छ, तर यहाँ येशू ख्रीष्ट असल हुनुभएकोले उहाँले चाहिँ आफ्नै भेडाहरूको निम्ति उहाँले काम गर्नुहुन्छ, अर्थात् उहाँले सबै जिम्मेवारी पुरा गर्नुहुन्छ र सम्पूर्ण भेडाहरूको सुरक्षाको जिम्मा उहाँले लिनुहुन्छ। भेडाहरू चाहिँ गोठालोहरू जो भाडामा ल्याएको गोठालोहरू यदि त्यहाँ बाघ भालु आयो भने तिनीहरू भाग्छन् रे, तर येशू ख्रीष्टले के भन्नुभयो? म भाग्दिनँ, म त जीवन दिन पनि तयार छु भनेर उहाँले भन्नुभयो। है, अब एकदमै हाम्रो दिमागमा को आउँछ? दाउद आउँछ, हैन। दाउदले के गरे? दाउद गोठाला थिए र गोठाला भएकोले दाउदको भेडाहरूलाई जब सिंहले गाँच्न आउँथ्यो सिंहलाई नै मारेको भनेर दाउदले भनेको हामीले पाउँछौँ। तर दाउद कहिले पनि मरेन। त्यही भएर येशू ख्रीष्ट दाउदभन्दा महान गोठालो हुनुहुन्छ, किनभने भेडाहरूको निम्ति दाउदले रगत बगाएन, तर येशू ख्रीष्टले बगाउनु भयो। र हामीलाई यो वचनले अझ हामीलाई एकदमै आशिषित किन बनाउँछ भने येशू ख्रीष्ट यहुदी भेडाहरूको लागि मात्र मर्नु भएको होइन, उहाँ अन्य जाति भेडाहरूको लागि पनि मर्नु भएको। येशू ख्रीष्ट आफैले के भन्नुभयो यहाँ कि मेरा अरू पनि भेडा छन्, यो गोठका होइन, तिनीहरूलाई पनि ल्याउनु परेको छ। अर्थात् अन्य जातिको कुरा गर्दै हुनुहुन्छ। हामी नेपालीहरू पनि अन्य जाति हौँ, हाम्रो निम्ति पनि येशू ख्रीष्ट मर्नुभयो र हामी र इजरायललाई अब एउटै गोठमा उहाँले राख्नुहुन्छ र हाम्रो गोठालो केवल एउटै मात्र हुनुहुन्छ, येशू ख्रीष्ट, जसले क्रुसमा आफ्नो प्राण दिनुभयो। भनेपछि उहाँ गोठालो हुनुको योग्यता नै के रहेछ त? क्रुसमा उहाँको मृत्यु नै योग्यता रहेछ, अर्थात् असल शुक्रबार नै योग्यता रहेछ भन्ने कुरा हामीले देख्दछौँ। र यहाँबाट यो पनि प्रमाणित हुन्छ प्रियहरू कि येशू ख्रीष्ट भेडाहरूको लागि मात्र मर्नुभएको, गोठालोको लागि, के भन्छ, बाख्राको लागि होइन। है, उहाँ विश्वासीहरूको लागि मात्रै मर्नुभएको, उहाँ बाख्राको लागि होइन। त्यही भएर येशू ख्रीष्ट संसारका सबै मानिसहरूको लागि मर्नुभएको भन्नु त्यो अबाइबलीय हो, किनभने उहाँ भेडाहरूको लागि मात्रै मर्नुभएको। येशू ख्रीष्टले यहाँ आफैले के भन्नुभयो? म मेरो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छु, मेरो भेडाहरूको लागि, बाख्राको लागि होइन। त्यही भएर जो विश्वासी होइन, जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, तिनीहरूले येशू ख्रीष्टको क्रुसबाट केही पनि फल पाउँदैन। येशू ख्रीष्टको बलिदान संसारका सबै मानिसहरूको पाप क्षमा गर्न पर्याप्त छ, तर प्रभावकारी तिनीहरूको लागि मात्र छ जसले विश्वास गर्छन्। Sufficient for all but efficient for some भनेर पाउँछौँ। र यहाँबाट नै हामीले देख्छौँ येशू ख्रीष्टले यहाँ अरू भेडाहरूलाई पनि ल्याउनु छ भन्नुभएको कारण नै यहाँबाट देख्छौँ कि यो चाहिँ मिसनल हो, यो चाहिँ सुसमाचारी हो। किनभने येशू ख्रीष्ट त इजरायलको भेडाहरूलाई मात्र खोज्न आउनुभएको, उहाँ स्वर्गारोहण भइसकेपछि त्यो काम त उहाँले गर्नु भएन, तर उहाँले पवित्र आत्मा पठाउनु भयो। त्यसपछि प्रेरित, अगमवक्ता र मिसनरीहरूद्वारा त्यो कामलाई उहाँले पुरा गर्नुभयो। भनेपछि यो वचनले हामीलाई मिसन केन्द्रित पनि बनाउँछ। हामी कसरी येशू ख्रीष्टको भेडाहरूलाई बटुल्नको निम्ति हामीले कसरी काम गर्नुपर्छ भनेर। र अन्तमा येशू ख्रीष्टले हामीलाई अनन्तसम्म डोर्याउनुहुन्छ, किनभने हाम्रो अनन्तताको मूल्य उहाँले क्रुसमा चुकाइसक्नु भएको छ र हाम्रो एकताको मूल्य कलवरी क्रुस हो, जहाँ उहाँले बलिदान गर्नुभयो, आत्मदाह गर्नुभयो र हामीलाई अनन्तको घरसम्म उहाँले डोर्याइराख्नु भएको छ। त्यही भएर भजन लेखकले भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अर्को इन्ट्रेस्टिङ कुरा अन्तमा यहाँ पत्रुसले 1 पत्रुस 5:4 के भन्छ भने येशू ख्रीष्ट चाहिँ मूल गोठालो हुनुहुन्छ र उहाँले पास्टर र एल्डरहरूलाई उहाँले सह गोठालोको जिम्मेवारी दिनुभयो, जब मूल गोठालो प्रकट हुनेछ भनेर त्यहाँ पत्रुसले भनेको हामीले पाउँछौँ। अर्थात् सबै गोठालाहरू, पास्टर अगुवाहरूले भेडाहरूको रखवालाको हिसाब मूल गोठालो प्रभु येशूलाई दिनुपर्छ भनेर एकदमै राम्रोसित भन्दछ। अनि पास्टरको मतलब नै, मिनिङ नै के हो? गोठालो हो। तपाईँहरूले पास्टर भन्ने शब्द कहाँबाट आयो भनेर हेर्नुहुन्छ भने त्यसको मतलब नै गोठालो हो। भनेपछि मण्डलीको गोठालो पास्टर है, अगुवा, एल्डर र विश्वासीय चाहिँ भेडा, र येशू ख्रीष्ट चाहिँ मुख्य गोठालो र परमेश्वर पिता चाहिँ भेडाहरूको मालिक है, उहाँले खटाउनु भएको। यसरी चाहिँ बाइबलमा चित्रण गरिएको हामीले पाउँछौँ। चाहिँ दाखको बोट र हाँगाहरू जस्तै हो, किसान चाहिँ मेरा पिता हुनुहुन्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यही भएर हामी पास्टरहरूले कतिपल्ट आफ्नो इमोसन, आफ्नो फिलिङ्सलाई भन्दा पनि जहिले पनि हाम्रो कलिङलाई सबैभन्दा मुख्य स्थानमा राख्नुपर्छ। कुन कुरा प्रायोरिटी हो? कतिपल्ट हाम्रो इमोसन र फिलिङ्स र हामीलाई आउने चुनौती र गाह्रोपनले हामीलाई कतिपल्ट वाक्कै बनाउँछ, विश्वासीहरूले वाक्कै बनाउँछ र पास्टरी सेवाकाई नै छोडिदिउँ जस्तो लाग्छ। कतिपल्ट कन्फ्लिक्ट हुन्छ, कतिपल्ट च्यालेन्जेस हुन्छ, चुनौती। अनि मलाई थाहा छ यो जिन्दगीभर हुन्छ, तर यो कुराले हामीले आफ्नो प्रायोरिटी जुन कलिङ छ, परमेश्वरले दिनुभएको जिम्मेवारी, त्यसबाट हामी कहिले पनि विचलन हुनु हुँदैन भनेर पनि यहाँबाट हामीले सिक्न सक्छौँ। त्यही भएर प्रियहरू, अर्को शुक्रबार असल शुक्रबार हो र असल शुक्रबारमा असल गोठालोले आफ्नो भेडाहरूको लागि आफ्नो प्राण दिनुभयो र हामी उहाँको आवाज सुन्छौँ र उहाँलाई पछ्याउँछौँ। र यही भन्न चाहन्छु, एप्लिकेसनमा यो वचनको प्रयोग हाम्रो मण्डलीमा के हो त भन्दाखेरि, यदि उहाँलाई पछ्याइरहेका छौँ, उहाँको आवाज सुन्छौँ भने उहाँको चरित्रलाई हामी धारण गरौँ। प्रियहरू, हामी जसलाई पछ्याउँछौँ त्यस्तै हुँदै जान्छौँ। सङ्गत गुणाको फल भन्छौँ नि, तपाईँ कोही असल साथीलाई पछ्याउनुहुन्छ भने तपाईँको चरित्र र स्वभाव, बोली वचन पनि असल हुँदै आउँछ। यदि खराब साथीको सङ्गत गर्नुहुन्छ भने त्यस्तै हुन्छ। यदि हामीले येशू ख्रीष्टको आवाज सुनेका छौँ, येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ भने हाम्रो स्वभाव र चरित्र पनि उहाँको जस्तै हुनु पर्यो, उहाँको जस्तै नक्कल गर्नु पर्यो। हाम्रो स्वभाव उहाँको स्वभावले हाम्रो स्वभावलाई प्रतिबिम्बित गर्नु पर्यो। प्रियहरू, ऐना हेरेको जस्तै हो, उहाँको नक्कल गर्ने हुनु पर्यो, उहाँलाई अनुसरण र अनुकरण गर्नु पर्ने हुनु पर्यो। आज्ञाकारितामा, पवित्रतामा असल गोठालो जस्तै हुनु पर्यो र उहाँको अधीनमा, उहाँको मातहतमा हामी बस्न सक्नु पर्यो र उहाँको निर्देशन अनुसार चल्नु पर्यो, जुन चाहिँ पवित्र वचन हो। र यो गर्यो भने साँच्चै नै हामी अनन्त अनन्त इमानुएलको देश, हाम्रो असल गोठालोको राज्य, स्वर्ग राज्यसम्म नै उहाँले हामीलाई डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। उहाँ अगाडि गएर हाम्रो सुरक्षा प्रबन्ध सबै मिलाइदिनुहुन्छ र हामी अनन्तको घरमा जानेछौँ, जहाँ हामीलाई केही पनि अभाव हुने छैन। भजन सङ्ग्रह 23 अन्तमा स्वर्गको बारेमा वर्णन गरेको, किनभने परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, घटी हुँदैन। तर यो संसारमा हामीलाई धेरै घटी र अभाव छ, तर स्वर्गमा उहाँले सबै आँसु पुछिदिनुहुनेछ र सधैँभरि त्यो हरियो खर्कमा हामीलाई चराउनुहुन्छ, शान्त पानीमा डोर्याउनुहुन्छ र हामी त्यतातिर गइरहेका छौँ। र अन्तिम पद तपाईँहरूको सामु पढ्न चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा छ यूहन्ना 3:16 के छ भनेर है, तर तपाईँले कहिले 1 यूहन्ना 3:16 हेर्नु भएको छ? पल्टाउनुहोस् त, 1 यूहन्ना 3:16। यहाँ पनि एकदमै हाम्रो निम्ति चुनौतीपूर्ण वचन छ। अनि यो गर्नको निम्ति येशू ख्रीष्टले हामीलाई चुनौती दिनुभएको छ। 1 यूहन्ना 3:16 है, यूहन्ना 3:16 बुझ्न जसरी सहिलो छ, 1 यूहन्ना 3:16 पनि अब हामीले कण्ठ गर्नु पर्यो। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनु पर्दछ। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।